नमस्कार, गुड मर्निङ सम्पूर्ण टिकटकमा रमाउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई। अनि त्यही त नि, अब म एउटा प्रसङ्ग लिएर के आएँ भने आज होइन, हुन त खासै यो चाहिँ अब त्यति मेरा बाबै यो 100% नै हुन्छ कि भन्ने जस्तो त मलाई पनि लागेन, किनभने हिजो अस्तिसम्म त मैले विश्वास गरेको थिएँ होइन। अब अस्ति चाहिँ ओरङ भाइसित मेरा कुराकानी भएको थिए होइन, र हिजो पनि 800 जना मान्छे चाहिँ लाइभमा तपाईँहरूले सुन्नुभएकै होला, 800 जना मान्छे आउनु भएको थियो। अब अस्ति एउटा कुरा भयो, हिजो एउटा कुरा भयो होइन। अस्ति के भन्ने कुरा गरे, अब हजुर चाहिँ एउटा चाहिँ सबैको अग्रज मान्छे हो, सबैको चाहिँ एउटा भनौँ न सबैलाई यहाँसम्म चिनाउनु भएको मान्छे हो र तपाईँ बराबरको अलराउन्डर मान्छे पनि कोही छैन। हरेक चिज अलराउन्डर क्षेत्रमा हरेक चिज तपाईँले देखाउनु भएको छ भनेपछि तपाईँलाई अग्र स्थानमा राखेर, उच्च स्थानमा तपाईँलाई राखेर बाँकी टप 10हरू चुन्ने भनेर चाहिँ नपर अस्ति चाहिँ टिकटकका कुराहरू गरे होइन। अब हिजो चाहिँ नपर त्यहाँ जाँदाखेरि लौ हाम्रो ग्रुपले कसैले समर्थन दिए तपाईँको कुरामा, कसैले चाहिँ नपर होइन दाइ पनि आएर डान्स गरेर देखाउनु पर्छ, कम्पिटिसन गर्नुपर्छ भनेर भन्छन्। अब मैले यत्रो 6 वर्षबाट डान्स देखाउँदै आएको छु, तपाईँको चाहिँ योगा देखाउँदै आएको छु, मार्सल आर्ट देखाउँदै आएको छु, खाना देखाउँदै आएको छु होइन, बोली भाषा सबैले चाहिँ नपर भिडियो बनाएर राखेकै छन् भाइ साथीहरूले, कमेडी पनि हँसाएको पनि छु संसारलाई। अब यो सारा संसार पुरा नेपालभरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वभरि छरिएकालाई यिनै चिज देखाउँदै त आइयो छ कर 6 वर्षबाट। अझ पनि हिजो मैले चाहिँ यिनीहरूलाई चिनाएका मान्छेसित गएर अनि मैले चाहिँ गुरु दक्षिणा दिनुपर्ने, यिनीहरूलाई म कम्पिटिसन गर्नुपर्ने, म के यिनीहरूको स्टुडेन्ट हो? ल भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् है, सबैले कमेन्ट गर्नु। यति बेला कसैले पनि मजाक नगरिदिनु होला कृपया, म हात जोडेर चाहिँ भन्छु। यो अलिकति चाहिँ नपर मलाई यो हेपे के यिनीहरूले अलिकति हेपेका हुन् कि भन्ने जस्तो पनि लाग्न थाल्यो कि या त यिनीहरूले यो प्रोग्राम गर्नै सक्दैनन्। हेर्नुहोस्, यो खालि यिनीहरूले चाहिँ भ्युवर्स बढाउनलाई र आफूहरूलाई अलिकति माइला दाइलाई यसो उ गरेर युज गरे चाहिँ गरेर चाहिँ नपर हामी यसो अझ हाम्रा चाहिँ नपरो फलोवर्सहरू भ्युवर्सहरू अलिकति चाहिँ बढाम भन्ने उद्देश्यले यो नाटक गरेका छन्। अब या गर्ने जो भए पनि चाहिँ नपरो यिनीहरूको आफ्नो आफ्नो ग्रुप आफ्नो आफ्नो टोली बनेर टप 10मा आफ्ना मान्छेहरूलाई घुसाउने, अनि चाहिँ नपरो अरूलाई एक्का दुक्का चाहिँ नपरो छानबिन गर्ने, त्यो किसिमले। अनि म गएर त्यहाँ गइहाले पनि, म त्यहाँ डान्स गरे पनि केही गरे पनि लौ दाइ तिम्रो भएन, या तिमीभन्दा त यहाँ कैयौँ चाहिँ ट्यालेन्ट मान्छेहरू छन् भन्ने मेरो बेइज्जत गरिदिने होइन। हो त्यो चाहिँ सिस्टम गर्छन् कि भन्ने जस्तो पनि मलाई लाग्यो होइन। त्यही भएर म के भन्न चाहन्छु भने साथीहरू, जबसम्म हामीले भनेको त्यो ग्रुप कुन हो, कुन ग्रुप बनाएछन् त्यहाँ, यदि ग्रुप छ भने त्यो ग्रुपलाई देखाउन्नन् किन? तिनी ग्रुपहरू त्यो ग्रुपको मान्छेहरू मसित किन भेट्छ, मसित किन जानकारी छैन तिनीहरूको, हो कि होइन? यदि चाहिँ नपरो त्यो प्रोग्राम गर्ने जो हो, टिकटकको सम्मेलन गर्ने जो हो, सम्पूर्ण जापान भएका टिकटकमा रमाउने दाजुभाइ दिदीबहिनीहरूलाई बोलाउने जो हो भन्ने हो भने त हामी सबैलाई जानकारी हुन पर्यो नि त्यहाँको बारेमा, त्यहाँ के भइराखेको छ, कस्ता तरिकाले लाने हो, कस्ता तरिकाले छानबिन गर्ने हो, कस्ता तरिकाले राख्ने हो, यिनी सल्लाह सुझाव त्यसरी चाहिँ नपरो लाइभमा आएर कराएर त्यहाँबाट कापीमा लेखे चाहिँ गरेर हुन्छ र? यो त मिटिङ बसेर चाहिँ नपरो सल्लाह गर्नुपर्छ र यसको लागि त कुनै पनि एउटा चाहिँ काम हुनलाई, कुनै पनि चाहिँ नपरो प्रोग्राम गर्नलाई पहिला मिटिङ बसिन्छ कुनै पनि समाजमा। यिनीहरूलाई थाहा छैन त्यो नीति नियम। टिकटक लाइभमा आएर अँ चाहिँ नपरो त्यहाँ कापीमा लेखे चाहिँ गरेर चाहिँ नपरो प्रोग्राम हुन्छन्, फिक्स हुन्छन्। त्यही भएर मैले के भन्छु भने जबसम्म त्यो जो पनि ग्रुप छ त्यहाँ होइन, ओरङ्गाड भाइसित त मेरा कुरा भयो हिजो पनि, अब मैले मात्रै भनेर भएन दाइ भन्ने कुरा गरेँ उनले, ठिक छ, उनलाई पनि म केही भन्दिनँ। तर त्यहाँको जुन पनि ग्रुप छ त्यो ग्रुपलाई पनि म यहीँबाट मैले भन्न चाहन्छु, तपाईँहरूले जबसम्म मलाई चाहिँ मिटिङमा बोलाएर हाम्रो पक्षबाट चाहिँ नपरो हाम्रा सुझावहरू हाम्रा कुराहरू सुनेर हामीले के भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ, हाम्रो बसेर सल्लाह गरेर त्यसरी गरे मात्रै यो प्रोग्राम हुने सम्भावना छ। म आउँछु त्यहाँ तपाईँहरूको प्रोग्राममा।
अन्यथा चाहिँ नपरो तपाईँहरूले कसरी गर्ने हो त्यो तपाईँहरूले आफ्ना हिसाबले गर्नुहोस्, म त्यहाँ आउँदिनँ तपाईँहरूको प्रोग्राममा, बुझ्नुभयो? तपाईँहरूका आफ्ना मन मर्जीले गरेको प्रोग्राममा हामी आइन्न। किनभने जब तपाईँहरूले के गर्नुभएको छ यहाँ, कस्ता तरिकाले लानुहुन्छ होइन, कस्ता तरिकाले गर्नु, कस्ता तरिकाले छानबिन गर्ने हो टप टेनहरू, कस्ता तरिकाले प्रोग्राम गर्ने हो, तिनी सबै कुराको जानकारी नभइकन हामी त्यहाँ चाहिँ तपाईँलाई त्यहाँ खालि कम्पिटिसनको लागि आउँछौँ हामी त्यहाँ। के माइला दाइलाई त्यति चाहिँ फुद्दु सम्झनुहुन्छ? पुरा सिङ्गो चाहिँ नपर्यो जापानका टिकटकमा रमाउने दाजुभाइ दिदीबहिनीहरू मतिर छन्, यति कुरा ध्यान राख्नु होला। तपाईँहरूले गरेर हेर्नुहोस् प्रोग्राम कसरी गर्नुहुन्छ, कति आउँछन् मान्छे हेर्नुहोस्। माइला दाइला चाहिन पर्यो चाहने मान्छे कोही पनि तपाईँहरूको प्रोग्राममा आउँदैन। ल यति लेखेर दिन्छु मैले आज। जसले माइलो दाइलाई इज्जत गर्छन्, प्यारो गर्छन्, त्यो मान्छे कोही पनि तपाईँहरूको प्रोग्राममा आउँदैनन् यदि म त्यहाँ नजाने हो भने। अनि आउँछन् पनि किन? जो पनि चाहिन्न पर्यो गुरुसितै रहन चाहिन्न पर्यो, बरु चाहिन्न पर्यो तल रहन परे पनि आफूभन्दा माथिल्लो लेभलका मान्छेसित रहन चाहन्छन् कि आफूभन्दा तल्लो लेभलको मान्छेसित रहन कोही पनि चाहँदैनन्। माइलो दाई भनेको माथिल्लो लेभल हो, बुझ्नुभयो? तपाईँहरू भनेको हिजो जन्मेका चल्लाहरू हो। हाम्रा यदि भाइ साथी आएर तपाईँहरूको अन्डरमा चाहिन्न पर्यो बस्दैनन् तिनीहरू, बस्न परे पनि माइला दाईको अन्डरमा बस्छन्, किनकि माइला दाई त हिजो पनि गुरु थियो, आज पनि गुरु छ, सधैँ सबैको मनमुटुमा बसेको माइला दाई हो। बरु माइला दाईसित झुकेर बस्न तयार हुन्छन् जापानका चाहिन्न पर्यो टिकटकमा रमाउने दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूसित हिजो जन्मेका तपाईँहरू चल्लाहरूसित चाहिन्न पर्यो झुकेर बस्दैनन्। यो कुरा याद राख्नु होला, आज यहीँ मार्फत भनिदियो छु मैले। तपाईँहरूको त्यही 30-40 35-30 जनाको चाहिन्न पर्यो ग्रुपको सीमित मात्रै नभओस्, ध्यान राख्नु होला। त्यही भएर मैले जे भनेको छु त्यो सुझावलाई मानेर एउटा मिटिङ राख्नुहोस्। मिटिङमा चाहिँ टप टेनका मान्छेहरूलाई बोलाउनुहोस्, त्यहाँ बसौँ, छलफल गरौँ, कसरी लाने, के गर्ने, कस्ता हिसाबले जाने, त्यो गरे मात्रै यो राम्रो भव्य र सम्भावना, भव्य र राम्रो तरिकाले यो प्रोग्राम होला। अन्यथा यिनी हावादारी गफ गरेर चाहिँ नपर भ्रम फैलाउने काम नगर्नुहोस्। यस्ता हावादारी गफ र यस्ता भ्रम फैलाउने चाहिँ नपर प्रोग्राममा माइलो दाई तपाईँहरूले गरे पनि आउँदैन, बुझ्नुभयो? यदि तपाईँहरूले गर्नु भएछ भने पनि, तपाईँहरूको सफल भएछ भने पनि त्यसपछि पनि चाहिँ नपर हामी गर्छौँ फेरि प्रोग्राम, हामीले पनि सक्छौँ तपाईँहरूको जस्तो प्रोग्राम गर्न। तर याद राख्नु होला, दुई विभाजित हुन्छ फेरि, सबैजना त्यहाँ तपाईँहरूको प्रोग्राममा आउँदैनन्, विभाजित हुन्छ। जापानको टिकटकका मान्छेहरू विभाजित हुन्छन्, ध्यान राख्नु होला। त्यही भएर यो राजनीति नगर्नुहोस्, यसमा कुनै राजनीति गर्न परेन। सबैको फाइदाको लागि, सबैको लाभको लागि, सबै सङ्गठन भएर, सबै बलियो भएर, भोलि आएर कसैलाई केही तलमाथि परे, कसै अप्ठ्यारो परे हेल्प गर्ने हिसाबले एउटा ग्रुप बनाएर त्यसरी भेला हुने भए, त्यसरी प्रोग्राम गर्ने भए गरौँ। नभए यो तपाईँहरूका चाहिँ नपऱ्यो आफ्ना मान्छेलाई टप टेनभित्र घुसाउने, त्यहाँबाट चाहिँ नपऱ्यो जो अधिक जो चाहिँ नपऱ्यो जो त्यस लेभलका मान्छे हुन् तिनीहरूलाई चाहिँ पाखा लगाएर आफ्ना मान्छेलाई काखा लगाउने, त्यस्तो काम नगर्नु होला, बुझ्नुभयो? सब बाठा छन्, सब पढे लेखेका छन्, कोही लाटा छैनन्। तपाईँहरूले के सोच्नु हो, तपाईँहरूका कुरा बुझ्दैनन्।